गलत भूमिका प्रकट नहोस्। गलत भूमिका प्रकट भयो भने हामी सम्झाउने बुझाउने काम गर्छौँ, सम्झाउने बुझाउँदा पनि भएन भने हामी प्रतिरोधमा जान बाध्य हुन्छौँ।
जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु।
राजनीतिमा गएर कुशासन भ्रष्टाचार गर्ने होइन, सुशासन र विकृतिलाई हटाउने।
देश र जनताको लागि हैन राम्रो एजेन्डा बोकेका क्यान्डिडेटहरू चुनेर चाहिँ टिकट।
देशको एउटा जटिल परिस्थितिका बीचमा पनि निर्वाचन हुनेतर्फ जुन मुलुक गएको जस्तो देखिँदैछ, यो एउटा सकारात्मक कुरा हो। तर यो निर्वाचनको प्रक्रियालाई चाहिँ हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय काम भन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र संविधान नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको क्रम अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ र पछिल्लो बेलामा नेकपा एमालेको अझ अभाव भएको छ जनताहरूलाई। र अहिले हामी चाहिँ यो चुनावमा चाहिँ भाग लिने मात्र होइन, चुनावमा चाहिँ निकै ठुलो अन्तरमा शानदार ढङ्गले जित्ने ढङ्गले भक्तपुरमा 2 नम्बर क्षेत्रमा आएका छौँ। र अन्य पार्टीका उम्मेदवार हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो, अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन। र म सबै साथीहरूलाई जसले एमाले जित्ने वातावरण बनाइदिनु भएको छ, सबै पार्टीहरूलाई कमसेकम 2 नम्बर क्षेत्रमा चाहिँ नि एमालेलाई प्रत्यक्ष अप्रत्यक्ष चुनाव लडेर नलडेर जो सहयोग गर्ने वातावरण बनेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भक्तपुर मतदाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँ मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित होस्, निर्वाचन आयोगको भूमिका त्यही खालको होस्, प्रहरी प्रशासनको भूमिका त्यही खालको होस्। अघिल्लो पटक प्रहरी प्रशासनको भूमिका त्यति धेरै चित्तबुद्ध भएको हामीले पाएका छैनौँ। यसपालि हामी सुरुदेखि नै एकदम सतर्क ढङ्गले भूमिका हेरिरहेका छौँ। गलत भूमिका प्रकट नहोस्। गलत भूमिका प्रकट भयो भने हामी सम्झाउने बुझाउने काम गर्छौँ, सम्झाउने बुझाउँदा पनि भएन भने हामी प्रतिरोधमा जान बाध्य हुन्छौँ। यो कुराले एउटा टसलको स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले प्रतिरोध हुने स्थितिको सिर्जना नगरिकन चुनाव सहज बनाउनको निमित्त निर्वाचन आयोगदेखि प्रहरी प्रशासनलाई म अनुरोध गर्न चाहन्छु र आम भक्तपुर 2 वासी जनसमुदायलाई नेकपा एमाले जिताएर भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई र एमाले बहुमत ल्याउने र भक्तपुर क्षेत्र नम्बर 2बाट तपाईँकै छोरा, तपाईँकै एउटा चाहिँ विकासको वाहक बनेर हिजो हिँडेको व्यक्तित्व र तपाईँहरूकै सुख दुःखको र तपाईँको हितको पक्षमा लाग्ने व्यक्तित्व म महेश बस्नेत आएको छु। सबैले मलाई भोट हालेर जिताइदिनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद। सबैलाई नमस्कार। म महेश बस्नेत, नेकपा एमालेको केन्द्रीय कमिटीको सचिव। नेकपा एमालेको तर्फबाट भक्तपुर क्षेत्र नम्बर 2 को एकल सिफारिस भएर उम्मेदवारको रूपमा म आज भक्तपुरको निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता गरेको छु। निर्वाचन दर्ता गर्ने प्रक्रिया सकिसके पछाडि अब हामी जनताहरूको घर दैलो कार्यक्रममा, जनताहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रममा, छलफल गर्ने कार्यक्रममा, भेटघाट गर्ने कार्यक्रममा र भोट माग्ने कार्यक्रम बनाएर अगाडि बढ्छौँ।
भक्तपुरमा हामी धेरै भोट माग्नुपर्ने, धेरै।
पहिलोपटक निर्वाचनमा तपाईँले सही भन्नुभयो। अब म पत्रकारिता छोडेर 20 वर्षको पत्रकारिता छोडेर पहिलोपटक म निर्वाचनमा होमिएको छु, त्यो पनि भक्तपुर 2बाट। जहाँ भए पनि अब अरू पार्टीको पनि उम्मेदवार भइहाल्नुहुन्छ स्वाभाविक रूपमा, मैले त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन र एक्लो मैदानमा म पक्कै छैन। तर राजनैतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा मैले भक्तपुर 2 आएको। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन। म यहाँ उठ्नै पर्ने थियो। अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो।
के के एजेन्डाहरू छन् जस्तो अब होइन भक्तपुर 2मा तपाईँले निर्वाचनमा जाँदै गर्दाखेरि जनतालाई के कुराहरूमा चाहिँ आश्वस्त पार्नुहुन्छ?
मैले प्रतिनिधि सभामा जाने भनेको नीतिगत तहमा काम गर्न जाने हो र प्रतिनिधि सभाले बाटो घाटो भवन भन्ने कुरा सहजीकरण गर्ने हो। त्यसमा मैले नीतिगत तहमा काम गर्नु छ। मैले यहाँबाट निर्वाचन जितेर जाँदै गर्दाखेरि म भक्तपुरे जनताले यहाँबाट जिताएर पठाउँदै गर्दा म एउटा देशको सांसद भएर जाने हो म। त्यस कारणले गर्दाखेरि मैले नीतिगत तहमा यो बिचमा भएका ल्याकत कुरा मुख्य गरी मैले भन्दै आएको विषय के हो भन्दाखेरि यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको हो र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित भएर जान खोजेको।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताले मैले धेरै कुरा भन्नु पर्दैन, मभन्दा धेरै जान्ने मतदाता हुनुहुन्छ। मतदाताहरू धेरै बुझ्नुभएको छ उहाँहरूले र अब उहाँहरूले अरू केही गर्नु पर्दैन। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ। आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। तपाईँ हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो पुस्ताले 84 कुर्न सकेन। उसले 82मै 84 गर्नुपर्छ भनेर उसले सोच्यो। त्यस कारणले अब परीक्षा हाम्रो मात्रै छैन, परीक्षा मतदाताको पनि छ र त्यो परीक्षामा मतदाता नि पास हुनुपर्छ। हामी सँगसँगै मतदाता पास हुनुभयो भने हामी पनि पास हुने हो र देश पनि पास हुन्छ।
तपाईँभन्दा अगाडि एमालेका महेश बस्नेतले उम्मेदवारी मनोनयन दर्ता गरेर जानुभयो। उहाँसँगको कुराकानीमा चाहिँ अरूलाई म चिन्दिनँ होइन, गुगल म्यापमा खोजेर आउनेहरूलाई चिन्दिनँ भन्ने खालको एक खालको जवाफ दिनुभयो। के प्रतिक्रिया छ यहाँको?
होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्न व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब मैले पनि मनोनयन दर्ता गर्छु। अब गरिसकिसकेपछि त्यसपछि मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको। हस्।
यहाँ हामीले रासोपाका उम्मेद्वार राजीव खत्रीको विचारहरू यहाँ समेटेको।
यो आगामी फागुन 21 गते हुने जेनजी आन्दोलनपछिको अर्ली इलेक्सनमा पार्टीले भक्तपुर क्षेत्र नम्बर 2 मा मलाई झन्डै 5 दशकदेखि राजनीतिमा र 4 दशकदेखि मिसन पत्रकारितामा लोकतन्त्रको लागि गरेको पत्रकारितामा काम गरेको हिसाबले मलाई नेपाली काङ्ग्रेस जस्तो देशको 8 दशक पुरानो पार्टीले टिकट दिएकोमा र मैले नोमिनेसन गर्नुभएकोमा म गौरवान्वित भएको छु।
तपाईँको एजेन्डा के हो? तपाईँको उम्मेदवारी किन?
हाम्रो पार्टीको एजेन्डा सबैलाई थाहा छ, लोकतन्त्र, समाजवाद र राष्ट्रियता। र अब अहिलेको परिस्थितिमा चाहिँ पार्टीका यस बाहेकका पनि अरू एजेन्डा थपिएका छन्। अहिले जुन भदौ 23 र 24 को जेनजी आन्दोलन भयो, त्यसबाट स्पष्ट 3-4 वटा सिद्धान्त हामीले अङ्गीकार पर्ने देखिन्छ। राजनीतिमा सत्ता लोलुपता होइन, राजनीति विकासको लागि। राजनीतिमा गएर कुशासन भ्रष्टाचार गर्ने होइन, सुशासन र विकृतिलाई हटाउने र मुलुकमा बढ्दै गएको बेरोजगारी, दिन प्रतिदिन मुलुकबाट युवाहरू विदेश जान्छन्, तिनलाई कसरी स्वदेशमा रोक्ने र प्राविधिक शिक्षा, पहिलाको शिक्षा थ्योरिटिकल थियो, सैद्धान्तिक शिक्षा थियो भने अब रोजगारी क्रिएट गर्ने, सिर्जना गर्ने हामीले शिक्षा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ।
अब यो भक्तपुर 2 आफैमा अलिकति रणनीतिक महत्त्वको राख्ने क्षेत्र पनि पर्छ। यहाँका प्रतिस्पर्धीहरूको नोमिनेसन तपाईँले देखिरहनु भएको छ, त्यसलाई त्यस विषयमा तपाईँको प्रतिक्रिया के हुन्छ?
तपाईँहरूलाई पछिल्लो जेनेरेसनको मान्छे भएर यस्तो लाग्यो, भक्तपुर 2 भने नेपाली काङ्ग्रेसको गढ हो। हामीले कहिलेकाहीँ आफ्नै पार्टीको विभाजन र फुटको कारणले एक दुईचोटि चुनावमा हामी पराजित भएका छौँ। नभए 48 सालदेखि चुनाव गर्दै आउनुहोस्, हामी बहुमत पटक जितेका छौँ। मलाई लाग्छ चुनावमा प्रतिस्पर्धी साथीहरू धेरै हुनुहुन्छ। मलाई लाग्छ मभन्दा हेभी वेट भक्तपुरमा र मेरो जति राम्रो पार्टी भक्तपुर 2 नम्बर क्षेत्रमा छैन।
अहिले यो तपाईँको पार्टीभित्रको जुन पछिल्लो 3-4 दिनदेखि विशेष महाधिवेशन, अधिवेशन यी कुराहरू छन् नि, त्यसले चाहिँ कतिको असर पर्यो चुनावी चहल पहल बढाउनलाई, के छ अवस्था?
नेपाली काङ्ग्रेस भनेको पार्टी यस्तो हो जहाँ लोकतान्त्रिक प्रक्रिया अब अवलम्बन गरिन्छ। जेनजी मुभमेन्टपछि विशेष महाधिवेशन अपरिहार्य थियो र अपरिहार्यतालाई देशभरिका कार्यकर्ताले स्वीकारे र झन्डै 50% भन्दा बढी कार्यकर्ताहरू उपस्थित भएर विशेष महाधिवेशन गरे। त्यसले नीति, नेतृत्व, विधान सब परिवर्तन गरेको छ। र काङ्ग्रेस भनेको पार्टी यस्तो हो, निर्णय नहुन्जेल यसमा मान्छेहरूले दाबी गर्छन्, टुटफुटका कुरा गर्छन्, तर जब पार्टीले निर्णय गर्छ सब एक ढिक्का भएर रुख त तारतारी झन्डाको पछि लाग्छ। यो इतिहासले बताएको कुरा हो। मेरो मामिलामा पनि यो स्पष्ट हुन्छ भन्ने मलाई लाग्दछ।
अब तपाईँको यस क्षेत्रप्रति गर्नुपर्ने काम, यसभन्दा अगाडि पनि कङ्ग्रेसले नै जितेको क्षेत्रमा तपाईँ उम्मेदवार बन्नु भएको छ, उहाँले सुरु गरेका कामलाई तपाईँले कतिको निरन्तरता दिनुहुन्छ, ती कुराहरूलाई कसरी प्रतिबद्धताहरू पुरा गर्नुहुन्छ?
तपाईँलाई थाहा नै छ, नेपाल भनेको अहिले पनि विकासशील देश हो, यानि कि विकासोन्मुख देश हो। हामी काठमाडौँ राजधानीसँग जोडिए पनि अहिलेसम्म पनि भक्तपुर हुन त धेरै पहिला जितेका साथीहरूले मैले भक्तपुरलाई न्युरोडभन्दा राम्रो बनायो भनेर दाबी गर्नुभएको छ। म त्यस्तो भन्न पक्षमा छैन। भक्तपुरमा पनि अझै धेरै विकास निर्माणका कार्यहरू गर्न बाँकी छ। सबभन्दा मेरो क्षेत्र 2 नम्बर क्षेत्रका धेरै ठाउँ खानेपानीको लागि काकाकुलको अवस्थामा छ। त्यहाँ खानेपानीको व्यवस्था गर्नुपर्छ। सिँचाइको समस्या छ, सिँचाइको व्यवस्था गर्नुपर्नेछ। अझ भन्नुहोस्, काठमाडौँमा मेलम्ची आयो भन्छन्, मेलम्ची आउने जाने मात्र भएको छ। त्यो कारणले गर्दा मेलम्ची जस्तै अर्को ठुलो एउटा प्रोजेक्ट पनि हामीले यहाँ आशापुरीमा सुरु गर्न लागेका छौँ, डिपिआर पनि हुँदैछ। यी सबै काम सम्पन्न मेरै कार्यकालमा भयो, मैले चुनाव जितेर मेरै कार्यकालमा भयो भने अनि मात्र खानेपानीको समस्या हट्छ। अझ पनि धेरै के अरे नगरपालिकाकै वडाहरूमा पनि बाटाघाटाका समस्याहरू पनि छन्। प्रत्येक वर्ष भुछिएर पहिरोले बनेका संरचनाहरू भत्किरहेका छन्, त्यसमा पनि ध्यान दिनुपर्छ। विकास भइसकेको, सम्पूर्ण भइसकेको भन्ने होइन, विकास भने एउटा निरन्तर प्रक्रिया हो। त्यो मानव बाँचुन्जेल र मुलुक रहन्जेलसम्म चलिरहने प्रक्रिया हो। म चाहिँ भन्दिनँ विकास सकियो, भक्तपुर एकदम विकास भएको छ म भन्दिनँ। मेरो पालामा म यहाँको जनताले जिताएर पठायो भने अहिलेभन्दा अझ विकास निर्माण कार्यमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा
अघि नै भने मैले, शिक्षा र स्वास्थ्य पहिला ट्रेडिसनल थियो, परम्परागत थियो। अब शिक्षा पनि स्वास्थ्य पनि दुइटै डिजिटलमा लानु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो। अब हिजो जस्तो झारफुक र हेल्थ पोस्टबाट होइन, अब अत्याधुनिक के अरे स्वास्थ्य सामग्री सहितका, स्वास्थ्य उपकरण सहितका हस्पिटलहरू बनाउनु पर्यो। त्यसो भयो भने मात्र मुलुकले साँच्चीकै मुलुकमा शिक्षा र स्वास्थ्यले कायापलट भयो भन्ने मानिन्छ। त्यसको लागि अझ हामी नेपाली काङ्ग्रेस लाग्नुपर्छ। किनभने नेपाली काङ्ग्रेसले 2015 सालमै चुनाव जित्दा हाम्रा जननायक बीपी कोइरालाले मुलुकलाई चाहिने तिनवटा कुरा, शिक्षा, स्वास्थ्य र आवास, यी तिनवटा विषयमा सम्पूर्ण भक्तपुर 2 नम्बरको क्षेत्रका जनताहरूलाई पहुँच पुर्याउनु नै नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपले म उम्मेदवारको हिसाबले मेरो कर्तव्य हो।
हस्, धन्यवाद।
धन्यवाद। भक्तपुरवासीहरूलाई सबभन्दा पहिला त आगामी फागुन 21 गते हुने चुनावमा मलाई अत्यधिक मतका साथ विजय गराउन अपिल गर्छु र मलाई विजय गराउनु भयो भने तपाईँहरूको भोटमा म चाहिँ प्रतिबद्धतालाई खेलाँचीको रूपमा लिन पुरा गरेर छोड्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु।
एकदमै देश र जनताको लागि होइन राम्रो एजेन्डा बोकेका क्यान्डिडेटहरू चुनेर चाहिँ टिकट मनोनयन दर्तामा आउनुभएको छ। सायदै अब लगभग जित्नु नै हुन्छ।
पुष्पजी, अनि तपाईँको पार्टी त हिजो नाम निशानै हराएर नयाँ नाम होइन नयाँ चिन्ह आउँदा चाहिँ अचम्म लागेन तपाईँहरूलाई?
होइन, नाम निशाना हराएको भन्ने होइन, त्यही एजेन्डा त्यही मुद्दा सबै त्यही हो, तर मात्रै के भने अलिकति नाम परिवर्तन हो। अब कम्युनिस्ट चिन्ह कम्युनिस्ट नै हो। अब यो तारा पनि तपाईँलाई अब हराएको होइन, यो तारा त हाम्रो जनयुद्ध सुरु भएदेखि कम्युनिस्टको यो पहिलो हुने चिन्ह नै तारा नै हो। त्यो खास हरायो, नाम निशाना हरायो, यो हरायो त्यो चाहिँ छैन।
तर तपाईँको सर्वोच्च कमान्डर हुँदै हिजो प्रचण्डले त अब नाम निशाना हराएर अब नयाँ नयाँ बोतलमा पुरानै रक्सी हो भन्छ नि तपाईँहरूको पार्टीलाई, के भन्नुहुन्छ?
होइन, त्यस्तो अब यस्तो छ, अरू कसैले भन्छ भन्ने कुरामा ऊ हुँदैन हामीलाई होइन। हाम्रो चाहिँ एजेन्डा एकदम ठिक छ, राम्रो छ, जनताले एकदमै उत्साहका साथ हामीलाई स्वीकार्नु भएकै छ होइन। अब यो तपाईँ पछिल्लो समय हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एकतामा आउनुभएका विभिन्न क्षेत्रबाट होइन विभिन्न घटकहरू आउनुभएको छ, त्यसमा उत्साहित पनि छ। त्यस्तो अब भन्छन् कोही कसैले, आफू जस्तो छ त्यस्तै देख्ने नै हो अरूलाई पनि।
हस्, धन्यवाद। ओके।
हस्, धन्यवाद।
आज मनोनयन गरियो। यो देशव्यापी रूपमा उत्साहजनक रूपमा मनोनयन भइराखेको खबरहरू आइराखेका छन्। निर्वाचन हुन्छ कि हुँदैन, सर्छ या कायम रहन्छ भन्ने आशंकाका बीचमा मनोनयन सम्पन्न भएको छ। खुसी लागेको छ। देश सङ्क्रमणकालीन स्थितिमा थियो, राजनीतिक निकास देशले चाहिराखेको थियो। कतिपय संवैधानिक सङ्कटहरू देशसँग मुलुकसँग छ, हामी त्यसको सामना गरिराखेका छौँ र यो निर्वाचन सम्पन्न हुँदाखेरि देशको समग्र सङ्कटहरू चाहिँ समाधान भएर जान्छन्। यस अर्थमा म खुसी व्यक्त गर्न चाहन्छु र नेपाली जनसमुदाय सामु हार्दिक धन्यवाद भन्न चाहन्छु।
कस्तो हुन्छ त यो शान्ति हुन्छ कि कस्तो हुन्छ, तपाईँलाई के लाग्छ?
निर्वाचन लड्ने भनेकै शान्तिपूर्ण तरिकाले निर्वाचन लड्ने हो। क्रान्ति गर्ने पनि हामीले गरिहेऱ्यौँ।
अहिलेको माहौल हेर्दाखेरि कस्तो लाग्छ त तपाईँलाई?
अहिलेको निर्वाचन शान्तिपूर्ण निर्वाचन हो, शान्तिपूर्ण गर्नुपर्छ। राजनीतिक दलहरूले त्यो प्रयत्न गर्नुपर्छ र सम्बन्धित निकायले पनि शान्तिपूर्ण बनाउनका निमित्त पहलकदमी र भूमिका खेल्नुपर्छ।
नयाँ भर्सेस पुरानाको स्थिति आयो नि, यो चाहिँ चिजलाई कसरी चिर्नुहुन्छ?
नयाँ पुरानो भनेको एजेन्डाको आधारमा र उसले बोकेको विचारका आधारमा हुने हो। कतिपय नयाँले पुराना विचार अँगालिराखेको छ, परिवर्तनलाई स्वीकारिराखेको छैन। परिवर्तनका विषयमा मुलुक, हाम्रो मुलुक अहिले गणतान्त्रिक मुलुक हो, सङ्घीयता छ, धर्मनिरपेक्षता छ र समावेशिता लोकतन्त्र छ। यसलाई अस्वीकार गर्ने नयाँ पनि पुरानो जस्तै हुन् र यसलाई अस्वीकार गर्ने पुराना पनि नयाँ जस्तै हुन्। त्यस अर्थमा नयाँको पुरानोको उमेर के भन्ने भन्दा पनि खास गरी उसले एजेन्डा के बोक्छ, ऊ जनता जनपक्षीय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नयाँ कुरा हो। त्यस अर्थमा त्यसलाई जनताले छान्न जान्दछ। जनता महान छ, जनताले बुझ्दछ, हामीभन्दा महान, हामीभन्दा बुझेको, हामीभन्दा जान्ने, हामीभन्दा छान्ने जनता हो। त्यस अर्थमा जनताले त्यसको फैसला गर्छ।
जनताको लागि के नयाँ एजेन्डा छ त हजुरको दलबाट, पार्टीबाट?
पार्टीको घोषणापत्र आउन बाँकी छ। म तपाईँहरू मार्फत मेरो मतदातालाई म के भन्न चाहन्छु भनेदेखि म जनतासँग सुनिनेछु। जहाँ जहाँ जनताले मलाई बोलाउँछ त्यहाँ म सुनिनेछु। जति बेला जनताले मलाई खोज्छ म त्यहाँ उपस्थित हुनेछु, म सुनिनेछु, पहिलो कुरा। दोस्रो कुरा, म उभिनेछु। जनसमुदायको, मेरो मतदाताको जहाँ समस्या छ म त्यहाँ उभिनेछु। सबभन्दा दुःखमा उभिनेछु, सबभन्दा सुखमा उभिनेछु। जहाँ अप्ठ्यारो पर्छ मेरो मतदातालाई म त्यहाँ उपस्थित हुनेछु। हुन पनि आजसम्म भुइँ मान्छेको रूपमा म काम गरिराखेको छु। त्यस अर्थमा मलाई भुइँमा उभिन, जनसमुदायसँग उभिन, जनसमुदायको सुन्न मलाई अप्ठ्यारो छैन। त्यस अर्थमा म दोस्रो, म उभिनेछु। तेस्रो, म डराउने छैन। मतदातासँग डराउने, जनसमुदायसँग भाग्ने, जनसमुदायको प्रश्नहरूको सामना नगर्ने हामी कहाँ संस्कार छ र उल्टो जनसमुदायलाई धम्क्याउने संस्कार छ। म डराउँदिनँ, तेस्रो कुरो। चौथो कुरो, जनताका मतदाताका बिचमा यहाँभन्दा अगाडि धेरै घोषणापत्रहरू जारी भए, धेरै प्रतिबद्धताहरू व्यक्त भयो, तर जितेर गएको भोलिपल्टबाट बेपत्ता हुने र ती प्रतिबद्धता हराउने प्रचलन हामीकोमा छ। त्यस अर्थमा म जनताले जे भन्छ त्यो मेरो घोषणापत्र हो, जनताले जे मलाई सोध्छ त्यो मेरो प्रतिबद्धता हो। मैले अघि नै भने, म सुनिनेछु, म उभिनेछु, म डराउने छैन। यो मेरो मूल कुरा हो मेरो मतदाता सामु।
चुनाव अघि सुन्ने कि जनताको कुरा चुनाव पछाडि?
एकपटक दिइहेर्नु पर्यो, चुनाव पछाडि नै म चाहिँ सुन्छु।
भक्तपुर क्षेत्र नम्बर अहिले सुन्नलाई त तपाईँहरूलाई समय छैन नि त। निर्वाचन यदि वैशाख निर्वाचन यदि फागुनमै हुने हो भने तपाईँहरूले चुनाव प्रचार गर्ने समय त कम छ।
अहिले पनि सुन्नलाई छ, अहिले पनि हामीलाई भोट माग्ने समय छ भने जनताको कुरा सुन्ने समय पनि हामीसँग हुनुपर्छ, सुन्नुपर्छ। म चाहिँ सुन्न जान्छु।
भक्तपुर क्षेत्र नम्बर 2 नै किन रोज्नुभयो यहाँले?
म यहाँको मतदाता हुँ, म यहाँको बासिन्दा हुँ, म यहाँ विगत 20-25 वर्षदेखि राजनीति गरिराखेको छु। त्यस अर्थमा यहीँ रोजेँ मैले। म तपाईँहरूलाई यो पनि भनिदिउँ, कसैलाई हराउन, कसैलाई जिताउन, कसैलाई कसैको